खेल्ने भइहाल्यो, जुत्दिने हो।
जुधौँ भने नि जुत्दिने हो हामी, जुधौँ भने नि जुत्ने हो।
यदि रडक भडक देखाउँछ र तनक भनौँ देखाउँछ भने फेरि गुन्डुबाट नि फेरि उछिटिनु पर्ला है, उछिटिनु पर्ला। धम्की हो यो त, फेरि चुनौती होइन, धम्की हो, गर्ने नै हो।
तपाईँको चुनौती हो एमालेलाई, तपाईँको धम्की।
अब तडक भडक देखाएर त्यसका रग रग देखाइरह्यो भने गुन्डु पनि फेरि धेरै होला तिनीहरूको लागि। बाह्रमा हेर्नु त त्यहाँ पन्ध्र केटाकेटीलाई गरेर एमाले सिङ्गो एमाले कुटिरह यार, कहाँ गयो तिनीहरू? प्रहरी कहाँ
किन यो देश एमालेको मात्र हो र? यो देश एमालेको मात्र हो र? गुन्डागर्दी त्यतिकै बढ्या छ होइन, आतङ्ककारी भनेको छ। हामीले कार्यक्रम गर्नु भनेको गर्नै पाउँदैन भनेको छैन, तर हाम्रो माग पहिला पुरा हुनु पर्यो होला नि त। हाम्रो माग त पहिला पुरा हुनु पर्यो होला। 44औं वर्षदेखि हो नि त एमाले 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 गर्छ, एमाले गर्छ, एमाले गर्छ भनेर। तर वास्तवमा कुनै पनि दलले काम गरेन, विकास गरेन। विकास गर्नुको सट्टा भ्रष्टाचार गरियो, लुट
एमाले आयो ल जुधौँ भने नि जुत्दिने हो हामी, जुधौँ भने नि जुत्ने हो।
खेल्ने भइहाल्यो, जुत्दिने हो।
छ के?
भनेपछि एमाले कार्यक्रम गर्ने, प्रदर्शन गर्ने भनेको थियो। त्यसो भए तपाईँहरूको यो ठाउँ भइसकेपछि त, तपाईँहरूले गरिसकेपछि त उसले गर्न पाएन नि, होइन?
देश नेपालीको हो नि त, एमालेको त होइन होला नि त, होइन? देश त नेपालीको हो नि त। नेपाल माग पुरा गर्नु भने त नेपालीले होला नि त, न्याय पाउनु भने त नेपालीले होला नि त। एमालेलाई कहाँ अन्याय भएर उनीहरूले प्रदर्शन गर्ने? चुप्लासुती गुन्डुमा गएर बसी भइहाल्यो नि, गुन्डुमा आनन्दले बस्ने। यदि रडक भडक देखाउँछ र तनक भनौँ देखाउँछ भने फेरि गुन्डुबाट नि फेरि उछिटिनु पर्ला है, उछिटिनु पर्ला। धम्की हो यो त, फेरि चुनौती होइन, धम्की हो, गर्ने नै हो।
तपाईँको चुनौती हो एमालेलाई, तपाईँको धम्की।
अब तडक भडक देखाएर त्यसका रग रग देखाइरह्यो भने गुन्डु पनि फेरि धेरै होला तिनीहरूको लागि।
होइन, जुत्नु पर्यो नि जित्दिउँला हो, आयो भने जुत्न पनि रेडी हो हामी।
छोडिदिएको छौँ फेरि आयो हुन्छ त यहाँ जुत्ने भए जुधौँ, घाइतेलाई ज्वरो देखाउला, घाइतेसँग जुत्छौँ।
तपाईँले 12 घटनाले कसरी हेर्नु भएको छ? 12 घटनालाई
सिङ्गो एमाले होइन, सिङ्गो एमाले बच्चासँग कुती हेलिरहेको छ कि, तै पनि भागिरह सिङ्गो एमाले। त्यस्ता एमाले कुरा नगर्नु न, खेल्ने भइहाल्यो, जुत्दिने हो, जुत्दिने हो कि डर
एमाले आयो ल जुधौँ भने नि जुत्दिने हो हामी, जुधौँ भने नि जुत्ने हो।
तपाईँ जुझ्ने तयार मानसिकता बनाएर आउनु भएको त्यसो भए, होइन?
जुत्ने तयार। यस्तो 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 एमाले रग रग देखाउँछ भने जुत्ने हो, तर हामी शान्तिपूर्ण आन्दोलनमा हामी गर्न नपाउने।
यस्तो होइन, हामी पनि जुत्ने हो क्या।
एमालेको लागि भनेर हामीलाई यहाँ हेर्ने, अहिले प्रहरीहरूले हामीलाई हेर्नु भयो भने यहाँ आज एमालेको कार्यक्रम कसरी कार्यक्रम छैन भने पछि फेरि एमालेको कार्यक्रम छ ठाउँ छोडिदिनु रे, हामीले गर्न नपाउने हो।
तपाईँलाई प्रहरीले भन्यो
रियल जेन्जी त हामी हो नि त, घाइते त हामी हो नि त।
एमाले कार्यक्रम छ ठाउँ छोड्नुहोस् भनेर तपाईँलाई भन्यो प्रहरीले।
भन्यो भन्यो बाह्रमा हेर्नु त त्यहाँ पन्ध्र केटाकेटीलाई गरेर एमाले सिङ्गो एमाले कुटिरह यार, कहाँ गयो तिनीहरू? प्रहरी कहाँ? एउटा त्यो ज्यान मारालाई समात, हत्यारालाई समात, भ्रष्टाचारीलाई समात भन्दा चाहिँ बस्न नपाउने, यस्तो अन्याय हो।
तपाईँले एमाले देशमा तहस नहस पार्यो भन्नुहुन्छ, फेरि एमाले चाहिँ अन्यायमा पऱ्यौँ भन्छ त, के हो कुरा?
केपी ओली अन्यायमा पर्या, महेश बस्नेत एमालेमा पर्या, तिनीहरूको बोली सुन्नु त त्यहाँ।
अन्यायमा पऱ्यो भन्छन् उनीहरू।
हाम्रो बोली यसरी आइरहने तिनीहरूको कारणले गर्दाखेरि हामी त कति शान्तिपूर्ण थियौँ,
सिधै धम्की दिएन त हामीलाई, होइन?
उनीहरूले कचार बनाइदिन्छु रे।
महेश बस्नेतले सिधै धम्की दिएन त,
महेश बस्नेतलाई हामी जसरी यसरी छाती फुलाएर जनताको माझ सिङ्गल हिँड्न सक्छ? आँट छ?
कि होइन?
केपी ओली आँट हिँड्न सक्छ?
तपाईँहरूले आन्दोलन मतलब धरना गर्दै हुनुहुन्छ यहाँ। आजकै दिन एमाले पनि यहाँ प्रदर्शन गर्ने भनेको थियो, तपाईँहरूले उहाँहरूलाई प्रतिस्थापित गर्नुभएको हो?
कहाँ गरेको छ त हामीले?
देशको लागि आएको, देशमा करप्सन अनि अस्तिको आन्दोलनको लागि देशको लागि आएको है हामी, देशको लागि।
आएर गरे भइहाल्यो, ठाउँ छ त खालि, उता उता छ। माइती घर मण्डललाई यति मात्र त होइन होला नि त, अलि यतातिर जाउन जहाँसुकै हामीलाई के मतलब होइन?
अनि
तपाईँहरूले हटाएको होइन।
कहाँ हटाएको छ त हामीले? हाम्रो त हाम्रो माग चाहियो भनेर यसरी देखाउन आयो नि त।
जेनजीका घाइतेहरूको माग यो सरकारले सम्बोधन गरिदिएन भन्ने तपाईँहरूको आरोप।
गरे भइदियो भए त हामी घाइतेहरू सडकमा आउनु पर्थ्यो होला र।
पावरमा बसे
हामीले बारम्बार भ्रष्टाचारी समात भन्दाखेरि उनीहरूले अनदेखा गर्ने, हाम्रो माग अनसुनाइ गर्ने। त्यो भएपछि यिनीहरूले गर्ने भइदियो भए, यिनीहरूले गरेको भइदिएदेखि हामी यसरी आउँथ्यौँ, आउँदै आउँदैन थियौँ।
यो हामीले चुनाव गराउनको लागि हामीले त्यो 23 र 24 को हामीले जनआन्दोलन गरेको होइन है, त्यो त तपाईँहरू सबैलाई थाहा छ। हामीले चाहिँ यो चुनाव गराउनु भन्दा हामीले रगत बगाएको होइन, हामीले र शहीद हुनुभएको होइन, यो कुरा सबैलाई स्पष्ट थाहा छ र थाहा हुनु पर्यो है। अनि अर्को कुरा के भन्न चाहन्छु भने जुन दिन सुशीला कार्कीले के भन्नुभएको थियो, हत्यारा र भ्रष्टाचारीलाई चाहिँ कारबाही भएर हुँदैन, फाँसीको सजाय हुनुपर्छ भन्नुभएको थियो। खै त तपाईँको बोली एउटा पनि केही बोली पनि तपाईँले प्रुभ गर्न सक्नु भएन, काम गर्न सक्नु भएन। किनभने अहिले त हामी त अन्तरिम सरकारकै भरमा छौँ नि त, अन्तरिम सरकारले गर्छ सबै भनेर हामीलाई चुपचाप बसेको हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले गर्ने कि नगर्ने, जति पनि अन्तरिम सरकारमा आउनु भएको छ, सुशीला कार्कीलाई मात्र होइन, जति पनि गृहमन्त्री, आइजिपी जति पनि हुनुहुन्छ नि अन्तरिम सरकारमा आउनुभएको सरकारहरू सबले गर्नु पऱ्यो क्या। सुशीला कार्कीलाई मात्र होइन, सुशीला कार्कीको मात्र देश होइन होला नि त। यदि तपाईँहरू सक्नुहुन्न भने अन्तरिम सरकारमा जो जो आउनुभएको छ, भोलिको भोलि अब हामी चुप लागेर बस्नेवाला छैन, 2 महिना बसेकै हो चुप लागेर होइन।
2 महिना पनि हामी किन बस्यौँ भने हामी हस्पिटलको बेडमा थियौँ होइन, आफ्नो हेल्थ कन्डिसनसँग लडेका थियौँ, मृत्युसँग लडेका थियौँ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू गर्नुहुन्छ भनेर हामी त आशमा बसेको, अब हामी आश गर्नेवाला छैन। यदि तपाईँहरू नेतृत्व निभाउनु सक्नु भने सरक्कै जान सक्नुहुन्छ, गर्न सक्ने मान्छे छ, खेतबारीमा काम गर्ने मान्छेहरू लिएर हामी मन्त्री बनाउँछौँ। अब तिमीहरूले पढैले लेखाइकोले सल्लाहकारले न्यायाधीशले सरी यो सरी
वकिलले।
राजनीतिक जानेकोहरूले देख्यौँ, राजनीतिक जानेको कूटनीतिक जानेकोले गर्छ भनेर हामीले 30-40 पल्ट छोडेकै हो। अब चुप लागेर बस्नेवाला छैन। तपाईँहरूको काम भनेको लुटपाट मारपिट शोषण यही देखियो है। सो त्यो भएको कारणले गर्दाखेरि अब भनेको रोडमा काम गर्नेहरू, खेतबारीमा काम गर्नेहरू मन्त्री बन्छ। तपाईँहरू निस्किनुहोस्, तपाईँहरू गर्न सक्नुहुन्न, जनताको मर्म बुझ्नु सक्नुहुन्न।
तपाईँहरू आज किन माइती घरमा आउनु? माइती घरमा आउनुको उद्देश्य चाहिँ के हो आज?
हाम्रो मागहरू एउटा पनि पुरा भएको छैन, हाम्रो मागहरू एउटा पुरा भएको छैन।
हजुर,
हामीले अन्तरिम सरकारले गर्छ भनेर बसेको, तर अन्तरिम सरकारले चाहिँ चुनाव गराउनेपट्टि लाग्नु भएको छ। एउटा माग पनि पुरा गर्नु भएको छैन, शहीदको माग पुरा भएको छैन, जनताको माग पुरा भएको छैन, घाइतेको माग पुरा भएको छैन। उहाँहरू चुनावको लागि रेडी हुनुभएको छ। यो चुनाव गराउनु लागि हामीले गोली खाएको होइन के, याद राखोस्, यो कुरा याद राखियोस्।